यस्तो ट्रेडिसनल लगाइरहेको बेला म्याच नै गरेर आउँछु कलर। जहिले पनि खुट्टा तान्ने धेरै हुन्छ।
एनिभर्सरी टु अस, 7 वर्ष। फेरि चाहिँ यहाँ गेट रेडी विथ मी गर्दै हुनुहुन्छ। गाडीमा राखेर वालमार्टमा गएर फुल किनेर आएँ होइन।
आज कुन देशमा छौँ हामी जस्तो लग रहा चिकना होता है ना। म चाहिँ नेल्स गर्न गइरहेको छु। I like the nails.
It's beautiful.
Good morning everyone and welcome back to our channel. ल घाँटी नै खसखस भयो। आज मन्डे, हामी जिम जान लागेको। अहिले 6:40 भइरहेछ, तर मलाई जिम जान मन छैन। प्रमोद केसीले सुन्यो भने फेरि जानुपर्छ, नभए 75 हार्ड च्यालेन्ज सक्यो भन्छ फेरि। चियर्स एभ्री वान। यो पानी मात्रै हो है। केसी, तिमी पानी खाँदैनौ? प्रमोद, पानी खाँदैनौ? Let's go and work out. आज मेरो, हुन त म हिजो पनि गएको थिएँ, तर आज पनि मलाई सफरमा गएर अलिकति फ्यु मोर सामानहरू लिएर आउनु मन छ। हाम्रो सर रेडी भइसक्नु भयो। रेडी रेडी रेडी, पुरै के अरे बुढो बच्चा जस्तो देखिरहेको छ। चिकना लग रहे हो।
राम्रै देखेको छ त क्यामेरामा।
है, आफूलाई तिमीहरूको कहिले नराम्रो भनेको छैन। चिकना लग रहे हो, चिकना होता है ना त्यो सिलिट सालिट कोरियन केटाहरू, कोरियन मुभी पहिला पहिला कोरियन सिरिजहरूमा भन्थ्यो कि केही नभए पनि कोरियन केटाहरू जस्तै भन्थ्यो कि, त्यस्तै छ त्यस्तै स्लिट स्ल्यात स्लुत स्ल्यात। ओके ल, गेट रेडी।
त्यो गर न।
के गरौँ?
पानी ल्याउनु त, पानी खान्छौ भने।
अनि के थाहा त तिमी खान्छौ खाँदैन, तिमीले के कहाँ के भन्यो मलाई? त्यहाँ हेर है, क्यामेरा झर्छ। म भित्र यति मजाले बसिरहेको थिएँ। यो प्रमोद केसीको आज सामान आएको थियो कि ड्यास क्याम, अनि हामीले ट्राइपोड मगाएको थियौँ क्या यो डिजिआईको लागि। बाहिर आऊ, डिजिआई चेक गर्छु भनेर बाहिर बोलायो कि मलाई। बोलाएपछि त जानु पऱ्यो, के गर्न सक्छु र म? म के गर्न सक्छु? सक्दिनँ। चिसो छ बाहिर है, अनि जाडो भइरहेछ मलाई। यत्तिकै निस्केँ म त, यत्तिकै बसिरहेको थिएँ। आज मलाई यस्तो अल्छी लागेको छ, केही गर्नु मन छैन। फेरि यहाँ त खजाना तिजोरी खोल्दै जानुपर्छ कि चारवटा पाँचवटा ढोका। ओहो हो हो, चिसो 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 छ, चिसो चिसो। हेर्नु न त्यहाँ केसीलाई। के पुरै औजारै निकालेर बसेछौ त?
कस्तो भएको छ यहाँ?
ए ड्यास क्याम लगाइसक्यो अब केसीले। अनि यहाँ हेर्नु न, पुरै सब यत्रो मेस गरेछ नि। म चाहिँ कहाँ बस्ने हो र? म जान्छु त्यसो भित्र।
होइन, एकछिन अब
यसबाट फुटेज लिन मिल्छ होला नि त नि।
मिलिहाल्छ चाहियो भने त अब के खिच्ने हो।
कहिले काहीँ त भ्लगको लागि लिन मिल्छ के। ओ ल, ड्यास क्याम पनि
यसलाई यता घुमाउन मिल्छ मिल्दैन खै?
ट्राइपोड आयो
खै ल्याउ त, त्यो खोल त।
क्यामराको।
म फेस ट्र्याक मलाई गरेर त एकचोटि घुम्छ नि त यो त डिजिआई त। अनि hey everybody, welcome to the vlog.
के न क्या छ?
होइन, जान्छ जस्तो लाग्यो मजाले। एकचोटि ट्राई गर्ने हो राइड हानेर।
पर्दैन है।
एकछिन रोक न हौ, कस्तो आउँछ अलिक घुमाउ म त्यो।
कस्तो राइड हान्ने हो र?
एकचोटि ल, हाम्रो क्यामेरा स्यामेरा सेटअप गरेर हामी चाहिँ यसो राइड हान्नको लागि जाँदैछौँ।
कहाँ जान्छ राइड हान्न त फेरि?
अलिकति चिटिक्क देखिनु पर्यो है। तर राम्रै देखाएको छ त आकृति। हेर न, त्यो फोनले खिच न, यहाँ छ क्यामेरा, यहाँ छ। हामी त क्यामेरा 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 क्यामेरा। अब यसले यो निकाल्ने अनि घुस्सा खसाउने हो क्या, यो कामै हो, बुझेनौ?
घुस्सा खसाउने। झर्नु भएन, त्यसैको लागि किने हो।
ट्रायल नै हो नि त्यो त। त्यस्तो कस्तो के अहिले त पुरा गियरै गियर हुन्छ नि।
अब भ्लग बवाल आउनु पर्यो, बवाल। म यहाँ पल्टेर युट्युब हेरिरहेको मान्छेलाई उठाएर ल्याएर के के गरेँ।
बवाल। हेर न, मजाले गइरह त। अझ तिमीले कतिको टाइट गरिरहेको छौ भन्ने कुरा हो।
खोइ यार, टाइट त गरेको छु जस्तो लाग्छ, जति पावर पुग्यो जिममा जति गर्न सक्यो पावरले।
ठिक छ, ठिक छ, छोडिदेऊ ल। त्यो अलिकति अलिकति केयरफुल चाहिँ हो है तिमी त्यहाँ।
अनि अफकोर्स यार, मलाई अहिले भरोसै छैन यो चुम्बकमा। उ उ उ घाम लागेछ, घाम लागे।
म त हराएँ त अनि।
ए।
मलाई फेस ट्र्याक गर न।
तिमीलाई नै फेस ट्र्याक थियो हौ यो सर।
मलाई हेरै, मलाई चिन। मैले बनाएको यहाँ आज हेर त, यहाँ पनि होइन, वर्क्स गुड। हामीले त सुरु सुरुमा तिमीले त्यो प्रेसर अलिकति नलगाएर हो क्या।
आज मैले
अब हाम्रो यस्तो खालको पोडकास्ट आउन सक्छ गाइज हो।
क्युएनए पनि गर्नुपर्ने थियो यार। अब यो सबैको खुसियालीमा प्रमोदले मलाई एक कप चिया बनाएर खुवाउँछ नि, म सुत्छु।
मसला चिया खान जाऊँ होइन तिमी?
जाउँ, फोन गर नि त त्यसलाई।
तिमी जान्छौ निस्कि निकाल्न, म त
ए पागल छौ, म यस्तोमा जान्छु झन्। अझ मलाई भन्छ यार, तिमी जाऊ भन्छ मलाई। तिमी त बरु गतिले देखाएको छौ मभन्दा त।
अगाडि त बवाल देखिया त आज त।
के अगाडिको, म अगाडि कस्तो देखाएको छु भने खिचिदिन्छु ल त है त।
अगाडि यस्तो छ, पछाडि त्यस्तो छ।
पछाडि यस्तो छ, बवाल देखाएको छ बवाल।
पेट्रोल हाल्न जानुपर्ने छ यार, तर
चुप लाग है, भोलि जाने हो। भोलि मलाई त्यो भिटामिन पनि दिन्छ। अहिले काम काजको यो मान्छेलाई होइन जोस चढ्छ क्या छिनछिनमा, अरू केही होइन, जोसमा चाहिँ चढेको यसलाई।
यसलाई त डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा राख्नु मिल्छ कि।
थाहा छ मलाई। के अरे त्यो ठाउँको नाम? मलाई डर लाग्यो कि है।
Land of spice.
Boom भयो, झन्डै हातले समाते, हातमा चोट पनि लाग्यो मलाई।
चप्काउनु पर्छ र ल, हुन्छ जस्तो लाग्छ मलाई।
हुन त हुन्छ जस्तो लाग्यो है मलाई पनि, तर
किनभने मोर अलिकति पावर लाएर राख्यो भने चप्को त फेरि एकचोटि
Wait guys, see you.
एकदम Pressure लगाएर गर न।
एकछिनमा। थाहा छैन यो प्रमोदले अब म बनाउँछु, म सेट गर्छु भन्नु त भन्दैछ। हामी चाहिँ यहाँ ल्यान्ड अफ स्पाइसेसमा मसाला चाय खान आयौँ, लिन आयौँ, खान त के आउने र। प्रमोद घर बस्ने चप्पल लाएर आएछ क्या नि, छ्यामा यस्तो घर बस्ने चप्पल लाएर आउनु पऱ्यो भन्दैछ कि। म त यहाँ पुरै घर बस्ने लुगाले लाएर आएको छु, के को मैले चप्पल मात्रै लाएर आएको छु, मलाई त के थाहा त यहाँ आउने भनेर। सोचेँ कि उसले गाडीको सेटअपको लागि बोलाएको भनेर, हुन त त्यसैको लागि बोलाएको, तर उसले यो फेरि टेस्ट गरौँ भन्यो कि यो क्यामेराको, अनि टेस्ट गरौँ कस्तो राम्रो सनलाइट आएको, टेस्ट गरौँ भन्यो, अनि त्यही भएर ल नि त ल भनेर गएको। तर बुम भएको थियो एकछिन एउटा ठाउँमा त, I don't know अब के हुन्छ, सो let's see. तर मैले आफ्नो खुट्टा चाहिँ यहीँ राखिरहेको छु क्या, झऱ्यो भने मेरो खुट्टामा झर्छ भनेर म यसलाई रिक्समा राख्न सक्दिनँ। यसो ऊ ऊ ऊ ए ए ए ए ए ए फ्यास्स गयो गयो, यस्तो खालको सक्सनवाला किनेको कि कस्तो फ्यास्स गयो कि यो। खोइ म त प्रमोदलाई रिटर्न गर्छु गर भन्छु जस्तो लाग्यो हौ। मलाई चाहिँ खासै मन परेन, उसले चाहिँ ठिक छ भन्दै थियो, तर मलाई यो सक्सन यसको राम्रो लागेन। सो I don't know, मलाई चाहिँ यो गियर खासै मन परेन। अब प्रमोदले के गर्छ, म प्रमोदसँग कुरा गर्छु, मेबी रिटर्न गर्नुपर्छ होला, अनि अझ राम्रोवाला लिन्छु होला। अनि मैले यसको पनि डिजिआईको पनि मगाएको छु, कस्तो राम्रो प्रिटी कलरमा मगाएको छु मैले, किनभने मलाई कस्तो त्यस्तो मैले कतिजनाको हेरिसकेको थिएँ, किन मलाई किन्नु मन थियो, मैले किनेँ। अनि आज मैले सफोरामा मजाले ड्यामेज गरेको छु, एकदम मजाले मजाले सामान किनेको छु सफोराको, त्यो चाहिँ म हजुरलाई पछि देखाउँछु। सो त्यही हो, अब हामी प्रमोद सरको वेट गरौँ है त। Samosa with chai and my husband, great combination. तिम्रो सक्सन त यहाँ फक्सन भइसक्यो।
के भयो?
फस्स गयो, मैले भिडियो लिएको छु।
आफै?
अन्त कहाँ मैले तान्छु त नि, मैले भिडियो लिएको छु आफै। अरे
अब के
यो त अलिक रिटर्न गर्नुपर्छ जस्तो लाग्यो यार मलाई खासै। यसको वेबसाइटमा जाने, रिटर्नको रिक्वेस्ट राख्ने, रिटर्न गर्ने।
रिटर्न कसरी हुन्छ?
What's a big deal? Chai and samosa and husband and DJI on the floor, guys.
एकछिन फेरि ट्राई गरी हेरौँ।
ल ल फेरि ट्राई गरी हेरौँ ले है त। यो मान्दैन कि मलाई थाहा छ, त्यही भएर।
सेन्सिटिभ भएर चलाउँछ नि त अलिकति है अब भन्नाले।
अनि त्यो त फाइदै भएन नि त, सेन्सिटिभ भएर चलाएर अनि यति महँगो सामान राखेर त के काम?
घटाक घुटुक, घटाक घुटुक
कृष्णले त $8को सामान फिर्ता गरिदिए। थाहा छैन यो प्रमोद केसी। ओ my God, उताको भ्यू is so pretty. आकाश एकदमै राम्रो देखिरहेको छ।
कहिले?
ऊ देख्यौ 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 देख्यौ, ए ए ए।
अलिकति खटाक खुटुक पनि जान्छ।
अलिकति भए पनि जान्छ क्या, यो काम छैन यसको, यो रिटर्न गरिदियो। यस्तो हामीलाई यस्तो थोरै चाहिएको थियो।
अलिकति राम्रो खालको मगाउनु पर्यो अब है।
अँ, ये हमारा समोसा है, ये हमारा हस्बैंड है और यहाँ पर कैमरा सेटअप हो रहा है।
भयो होला अब।
आज मलाई किन किन खोइ कस्तो कस्तो भएको छ क्या। यो क्यामेरा किन एक वर्ष हुन आँटिसक्यो, भइसक्यो नि एक वर्ष छैन। यो क्यामेरा प्रमोदले मलाई गिफ्ट दिएको थियो त्यतिखेर, हजुर कसैलाई थाहा छैन प्रमोद मेरो हस्बेन्ड हो भनेर, हुनेवाला।
कति मान्छे सोचिरहेको होला, ओहो यो केटा त कस्तो खतरा रहेछ, साथी भएर पनि कस्तो राम्रो गिफ्ट दिएछ। तर त्यस्तो होइन। Cheers. चाय है चाय।
खाँदिनँ म चिया।
है पहिला पहिला बर्थडेमा पनि त होइन, उ र म बर्थडे गएको, साथीसँग बर्थडे गइदिएको।
तर शङ्का मात्रै गयो मान्छेहरूले।
कतिले त अब कतिले त त्यति पनि शङ्का गरेको थिएन होला नि त, त्यस्तो पनि त हुन्छ नि कहिलेकाहीँ त।
ए राख न यो।
झोलामा हाल्दा भयो त, झोला कहाँ गयो? खै अब प्रमोदले एकदम आफ्नो फुल अन फोर्स लगाएर अघि चिप्काएपछि अहिलेसम्म त झरा छैन, तर झर्न कुनै बेला पनि सक्नुहुन्छ उहाँ, त्यही भएर बी केयरफुल। सिट बेल्ट लगाएको छैन है केसी? ड्राइभर साहेब सिट बेल्टै नलाएर बसिदिनु भएको छ। भयो अब ड्राइभर साहेब सिकाइ, मास्टर साहेब पो भन्छ नि ड्राइभर साहेब, मास्टर साहेब सिकाइदेऊ पिराती पिराती
आज भोलि मन पोल्छ
भात भाती।
एउटा त्यो खिच त आकृति, यो क्यामेराहरू सबै खिच त।
यो हनी सिंह
भर्टिकलमा मेरो लागि,
यो प्रमोदको लागि हो है। ल हामी घर पनि आइसक्यौँ होइन, अहिलेसम्म त यो सक्सनहरू टिकेछ। अब हेरौँ 4-5 दिन कस्तो यसले प्रोग्रेस गर्छ।
आज रातभरि यहीँ राखिदिउँ न, के हुँदो रहेछ।
रातभरि यहीँ राखिदिउँला, तर क्यामेरा होइन नि फेरि, तर सक्सन चाहिँ यहीँ हुन्छ।
क्यामेरा त कहाँ राख्छ?
अनि भोलि पनि हेर्छौँ, पर्सि पनि हेर्छौँ, 3-4 दिन हेर्छौँ, अनि let's see यसले कस्तो काम गर्छ। अनि त्यसपछि हामी डिसिजन लिन्छौँ यसलाई रिटर्न गर्ने या नगर्ने, या हजुरलाई रेकमेन्ड गर्ने कि नगर्ने। त्यही हो। अब म घर गएर भित्र बसेर चाय पिउँछु। अनि मलाई आजकल एउटा केटीको भ्लग कस्तो मन परिरहेको छ कि, अनि कहिलेकाहीँ यस्तो हुन्छ कि मलाई दुई तिनजना मान्छेहरूको भिडियोजहरू भ्लगहरू मनपर्छ, अनि मलाई आफूलाई पनि त्यसरी नै रेडी भएर चट्टचुट्ट भएर जानु मन लाग्छ कि मेरो दिमाग छ क्या। Let's go, let's go. Hello morning. हामी चाहिँ आज गाडीमा आउने बित्तिकै यो चिप्केको छ कि छैन भनेर हेर्न आएको, मजाले स्टिक भएको रहेछ।
ए मजाले चप्के खाँदा बे हामीले अलिकति
सो अब यसमा राखेर अनि let's go to the gym. हामी आज अलिकति लेट उठ्यौँ, तर एकैछिन न यो राख्नु देऊ न मलाई।
ए यो त सफा गर्नुपर्ने छ गाडी।
वेट, क्यामेरा अन गर, रेकर्ड गर, हनुमान चालिसा बजाऊ।
बजाउनु बजिरहेको छ गीत चाहिँ के बजिरहेको तर
कर्पूर गौरम बजिरहेको छ जस्तो लाग्यो मलाई। आज हामी दुईजनालाई नै उठेर जिम जान मन थिएन, किनभने यो पनि एकदम इम्पोर्टेन्ट रहेछ कि राति हामीले राम्ररी खाना खाएको थिएनौँ। किन हो किन हिजो राति हामीलाई खासै खाना खान मन लागेन, अनि दुवैजनाले खाना राम्ररी खाएनौँ। त्यही समोसा खायौँ, अनि समोसाले नै पेट कस्तो, त्यो पनि अर्को कुरा, समोसाले पेट यस्तो नराम्रो बनायो कि मलाई त्यो समोसा खाएको रिग्रेट हुन थाल्यो। मैले ग्रिन टी खाएर सुत्नु पऱ्यो। अनि प्रमोदले पनि दहीहरू मात्र खाएर सुत्यो। हामी दुईजनाले खाना चाहिँ राम्ररी खाएनौँ कि, अनि त्यही भएर आज चाहिँ उठ्न नि मन थिएन, त्यो हुन्छ नि एनर्जी नै थिएन बडीमा। त्यही पनि अब यो 75 हार्ड च्यालेन्ज गरेपछि त डिसिप्लिनमा त आउनु पऱ्यो, कन्सिस्टेन्सी म्याटर्स। त्यही भएर हामीले फेरि आज साँझ हामी जान भ्याउँदैनौँ कि, अलिअलि हामीलाई काम छ, त्यही भएर भ्याउँदैनौँ, त्यो अर्को कुरा हो फेरि। त्यही भएर चाहिँ let's go भनेर। अनि अब चाहिँ म आफ्नो डिजिआई लिएर घुम्छु, जहिले पनि यो डिजिआई घरमा हुन्छ, अनि भ्लग गर्ने बेला फोन निकाल्नुपर्छ नि, फोनमा स्पेसै हुँदैन। सो तर त्यही हो कि एकचोटि उठेर रेडी सेडी भएपछि चाहिँ फेरि त्यो एनर्जी आइहाल्छ क्या ब्याक, त्यो उठ्नै मात्रै हो क्या मेन त।
समस्या मेन उठ्ने हो। त्यो फ्यु मिनट्स हुन्छ नि, त्यो दिमागमा कन्फ्लिक्ट, उठौँ कि नउठौँ, साँझ जाउँ कि दुनियाँ, त्यो झ्याउ लाग्ने यार सबभन्दा।
के
त्यति बेला नै हो नि प्रब्लम, त अरू बेला त केही मतलबै हुँदैन भन्दा नि।
फेरि यो एभ्रिडे चाहिँ हुन्न, फेरि कहिलेकाहीँ चाहिँ त्यस्तो हुन्छ क्या, अरू बेला चाहिँ उठिहालिन्छ गइहालिन्छ, तर कहिलेकाहीँ चाहिँ एकदम दिमागले एकदम गेम नै खेल्छ। अनि अर्को कुरा मैले चाहिँ भोलि म सुत्न पाउँछु भनेर उठेको हो क्या। भोलि वेन्सडे हो नि त, भोलि हाम्रो स्विमिङ क्लास हो, त्यही भएर भोलि म सुत्न पाउँछु, त्यही भएर आज म उठ्छु जसरी पनि भनेर अनि उठेको।
त्यही हो। तर हाम्रो 75 हार्डमा चाहिँ अब त्यही भन्नु, हामी एकदम हार्डै त गएको छैन, तर मेन भनेको त्यही अब वर्कआउट चाहिँ डेली गर्ने, खानेकुरामा सकेसम्म अब त्यही कहिले काहीँ चाकुचुक, त्यही पनि त्यस्तो धेरै त खाएको छैन होइन।
त्यस्तो हामीले त्यस्तो बाहिरै गएर कहिलेकाहीँ एउटा समोसा खान्छौँ। पहिला पहिला त झन् दुई दुईवटा समोसा खान्थ्यौँ हामी। कहिलेकाहीँ एउटा समोसा खान्छौँ।
कस्तो मजाको फ्लेयर आएको पछाडि।
त्यो क्रेभिङ पनि त्यो गर्नु हुँदैन कि। त्यो क्रेभिङ त्यो गऱ्यो भने झन् त्यो दबिन्छ अनि पछि झन् धेरै खाइन्छ क्या।
तर धेरै चाहिँ पहिला त हामी
हामी तर त्यस्तो खाँदैनौँ अहिले त, पहिला जस्तो त चिप्स सिप्स यताउता केही नै खाँदैनौँ।
धेरै नै कम,
सिधै घरको खाना खान्छौँ। बाहिर पनि खायो भने स्यालेड किन त सबवे खान्छौँ, मजाले मासुहरू भएको, नत्र त्यो बाहेक हामीले केही नै खाएको छैन बाहिर त्यस्तो।
बस त्यति नै हो।
कहाँ खान्छौँ त हामीले त्यस्तो है? पहिला पहिला त हामी गएर खाइदिन्थ्यौँ, यो खाइदिन्थ्यौँ, त्यो खान्थ्यौँ। कहाँ त्यस्तो केही पनि खाएको छैन।
छैन छैन, जङ्क बाहिरको त हामी मलाई त्यही समोसा र
तिनवटा कुरा मात्रै खान्छौँ खायो भने, कहिले एउटा समोसा, न त स्यालेड त अब हेल्दी नै हो, स्यालेडमा त सबै कुरा हुन्छ, मजाले प्रोटिन स्रोटिन पनि हुन्छ, मजाको सबै कुरा हुन्छ। अनि अर्को भनेको सबवे। त्यो बाहेक हामीले केही पनि खाएको छैनौँ बाहिर, केही नै खाएको छैनौँ। चिप्स सिप्स अकडम बकडम तकडम त ल्याउनै पनि छोडिसकेँ, आउँदै आउँदैन घरमा। त्यो त पहिलेदेखि पनि खासै आउँदैन थियो हाम्रो घरमा, किनभने त्यो भयो भने खाइन्छ भन्ने मेरो कन्सेप्टले म कहिल्यै ल्याउँदै ल्याउँदैन थिएँ। एकदम कहिले काहीँ मात्रै कोही मान्छे आउनु लाग्छ या हुन्छ नि ड्रिङ्क गर्नु छ भने मात्रै हो, नत्र अह। रक्सी नखाएको पनि भइसक्यो नि। कतिजनाको घरमा हामी डिनरको लागि इन्भाइट भइसक्यौँ, सबैले खायो, हामीले खाएनौँ, छुँदा पनि छोएको छैनौँ। अहिले त्यस्तो खाम खाम पनि लाग्दैन यार। हुन त पहिला पनि खाम खाम लाग्दैन थियो, अहिले तर
के तर गाला चाहिँ
चेन्जेस चाहिँ आएको छ है, प्रमोदको पनि चेन्जेस त आएको छ है, त्यो आफूलाई फिल हुँदैन क्या। आज कति दिन भयो प्रमोद?
आज त पुग्यो होला हौ 29,
29 हो?
29 30 हुन थाल्यो होला हौ। एक महिना कन्सिस्टेन्ट खतरा गयो
वा, 30 डेज पुग्यो जस्तो लाग्छ हौ मलाई त आज। I don't know, हेर्नुपर्छ।
27को भिडियो हाल्यो होइन हामीले,
म त भिडियोमा पनि ल्याग गरिरहेको छु, अझ भिडियो हाल्नुपर्ने छ आज राम्ररी मैले। ओ my God, ओहो।
कस्तो घाम लागेको हौ वाक्यमा।
ल आज चाहिँ यो स्टिक भएको छ है। हिजो हामीले यो स्टिक भइरहेको छैन भइरहेको छैन भनेको थियौँ,
होइन हिजो हामीले नै अलिकति हुन्छ नि के भन्ने त्यसलाई,
रातभरि नै हामीले छोडिदिएको थियौँ यत्तिकै नै कस्तो हुन्छ भनेर। अनि रातभरि त मजाले नै स्टिक भयो यो, अनि अहिले पनि मजाले नै स्टिक भएको छ। जे होस् हेरौँ न। आज मैले लेन्स पनि अर्को लगाएँ, वाइड लेन्स पनि लगाएको छु। हेरौँ कस्तो हुँदो रहेछ आजको यो फुटेज। अर्को मान्छे आइरहेको। Hello and welcome back. फेरि आजको दिनमा तपाईँहरूलाई स्वागत छ। आज कुन डे हो? वेन्सडे। आज कुन देशमा छौँ हामी जस्तो फिल भइरहेको छ मलाई त। पुरै हाफ टी सर्ट लगाएर निस्किरहेको छौँ। यो थन्डर बे नै हो। कसरी वेदर आज यस्तो भयो थाहा छैन है।
टेम्परेचर 15 डिग्री छ।
हिजो पनि राम्रै थियो टेम्परेचर, तर राति राति हुन थाल्यो चिसो हुन थाल्यो। तर आज यो तर हावा चाहिँ चलिरहेको थियो चिसो, आज त्यो पनि चलाएको छैन कि। मैले यो लिएर चाहिँ आएको थिएँ किनभने you never know, यो थन्डर बे हो। तर पनि आज चाहिँ मजा आएछ टी सर्टमा हिँड्नलाई। हामी चाहिँ हाम्रो फ्यु डकुमेन्टको कामहरू छ त्यो गर्न गइरहेको छौँ। सूर्य निस्किने बित्तिकै मन पनि खुसी हुन्छ, दिन पनि राम्रो हुन्छ, एनर्जी पनि आउँछ। फेरि गर्मी भएको बेला हाम्रो अपार्टमेन्टमा फेरि राम्ररी लाइट आउँदैन, के हो के हो थाहा छैन।
गर्मी लास्टै गर्मी छ क्या, 15 डिग्री भए पनि हुन्छ नि गाडीमा गर्मी फिल हुने कि।
एकदम हुक्को खालको गर्मी हुन्छ कि यहाँ, तर मजा आइरहेछ। हामी चाहिँ एसीहरू चाहिँ अन गरेको छैन किनभने घाँटी खस्स बस्छ क्या अहिले, त्यही भएर बाहिरबाट नेचुरल हावा लिँदैछौँ। त्यही हो, आज हाम्रो दिन 3:30 बजे सुरु भयो मर्निङदेखि। हामी दुईजना नै आज बिरामी परेको जस्तो भएको थियौँ, यत्तिकै हल्लेर पल्लेर बसिरहेको थियौँ। 3:30 बजे चाहिँ हामी 4 बजे बन्द हुने हो, 3:30 बजे निस्किरहेको छौँ हामी। यस्तो छौँ, ठिकै छ, let's go.
हेरौँ अब काम हुन्छ कि हुँदैन त्यो पनि
त्यो पनि अर्को फेरि कुरा हो। हामी चाहिँ काम सकाएर सिधै ग्रोसरी गर्न आयौँ। कहाँबाट लिनु लाग्यो त्यो बार्बिक्यू चिकन चाहिँ? कहाँबाट लिनु लाग्यो?
छ होला नि यहाँ भएन भने त फेरि त्यत्रो
यो
किन
त काट गरेर बनाउनुपर्छ भनेर
बनाउँला कि कुनै दिन बनाउन लाग्ला नि भन्नु
सबै एकैचोटि बनाएर त्यो गरेर मतलब प्रिपेयर गरेर राख्नुपर्छ।
अँ त्यही
माछा गाइज, अब चाहिँ हामी हिँडेको स्विमिङ गर्न, हिँडेको होइन गुडेको, स्विमिङ गर्न जानु लाग्यो। अब एकैछिन घरबाट ननिस्क्यो भने दिमाग त खलबलिन्छ। अघि एकछिन बाहिरबाट निस्केर आएपछि दिमाग ठिक्क भयो, ठिक्क ठाउँमा आयो। अब चाहिँ स्विमिङ गएर, जहिले स्विमिङ जाने दिन यस्तै हुन्छ क्या, त्यही भएर अब अर्को अरू वेन्सडेदेखि चाहिँ एकछिन मर्निङमै वक गरेर आउनुपर्छ जस्तै छ है।
यस्तै हुन्छ भने।
लाइक पुलिस अङ्कल मामा जानुभयो मामा। के अरे, के भनेको थिएँ मैले? माको कस्तो आँखामा घाम पऱ्यो। भन्नाले वेन्सडे वेन्सडे अल्छी हुन्छ नि त, लेट उठ्यो अनि एकछिन बस्यो, हल्लियो पल्लियो गर्दा गर्दा, अनि त्योभन्दा राम्रो त मर्निङमा उठ्ने बित्तिकै लुगा सुगा लगाएर हिँड्न गयो क्या, अनि हिँडेर
हेर न आकाश कस्तो राम्रो देख्यो।
फर्किँदा कफी सफी खायो के हो कि भन त प्रमोद? नेक्स्ट वेन्सडेदेखि त्यही गर्ने हो। अनि गाइज, हाम्रो एनिभर्सरी आउनु आँटेछ, एनिभर्सरी।
Love anniversary.
अब हामी त्यही त मनाउने होला नि, अरू के मनाउने हो र? 50वटा एनिभर्सरी कसरी मनाउने हो र? त्यही भएर एउटा जहिले सुरुवात भएको त्यसैलाई हामी मान्छौँ एनिभर्सरी। कति वर्ष हुन्छ प्रमोद हाम्रो?
7।
7 वर्ष सँगै।
7 कम्प्लिट हुन्छ भएर 8 लाग्छ।
7 इयर्स।
त्यस्तै लाग्यो है, 19 हो होइन, 20, 21, 22, 23, 24, 25, 26, 7 हो।
7 कम्प्लिट हुन्छ रिलेसनसिपको।
कम्प्लिट, 7 इयर्स कम्प्लिट
सो हामी अलिअलि केही सोचिरहेको छौँ के गर्ने भनेर, किनभने बाहिर खान मिल्दैन हामीलाई, त्यही भएर हामी सोचिरहेको छौँ के गर्ने भनेर। त्यो दिन वेदर राम्रो हुनु पऱ्यो, अरू सबै कुरा राम्रो हुन्छ।
बाहिर रेस्टुरेन्टमा खान जाँदैनौँ, त्यो बाहेक के गर्ने भन्ने थाहा छैन।
तर केही न केही त गर्छौँ, त्यो अगाडि तपाईँहरू हेर्दै जानु।
तर एप्रिल त वेदर राम्रो हुनसक्छ हुनाले यसै यसै खालको वेदर भयो भने त कस्तो राम्रो।
So let's go. अनि माछा बनाउँ अब, धेरै धरतीमा हामी हिँडिसक्यौँ।
अब बिस्तारै सिक्नुपर्छ यार स्विमिङ चाहिँ।
अनि त्यही त गर्दैछु नि त नि। अब होइन, आज थर्ड हो, थर्ड हो।
आज कुन क्लास? फोर्थ हो, थर्ड हो?
हामीसँग 10वटा क्लास छ, हाम्रो जुनसम्म छ यो। So let's go.
जुन कहिलेसम्म छ?
खोइ जुन कहिलेसम्म चाहिँ याद छैन मलाई, हेर्नुपर्छ।
कहाँनिर थियो, कताबाट जानुपर्ने थियो अरे?
Ready for the swimming class. आज नयाँ के सिकिन्छ हेरौँ है। अस्तिको पालि त नयाँ सिकेको थियौँ हामीले, योपालि हेरौँ के सिकिन्छ। So let's go and swim. चिसो भयो चिसो। आज मेरो ढाड दुखेर मैले मजाले के गर्नु पनि सकिनँ यार। यस्तो जोडले ढाड दुखिरहेको, यस्तो जोडले ढाड दुखिरहेको थियो नि। के छ त? आज थर्सडे, आज हामी अलि लेटै उठ्यौँ, जिमै आउनु मन लागेको थिएन, त्यही पनि आयौँ दुईजना नै। तिमी किन उता यस्तो गरेर बसिरहेको छौ? कति बजिसक्यो यार?
7:30 भइसक्यो।
7:30 बजिसक्यो अहिले नै। सो let's go, हामीले वार्मअप चाहिँ गऱ्यौँ, अब वर्कआउट गर्छौँ। जिम सकाइयो, काममा आइयो। अब यहाँ ड्राइभिङ क्लासको सकाउनु पर्ने छ क्या मलाई अलिकति। यो हप्तामा सकाइहाल्छु भन्ने सोचिरहेको छु। अब मेरो धेरै बाँकी छैन अनलाइन क्लास चाहिँ। अनि त्यसपछि चाहिँ रोडमा गएर गाडी सिक्नु पऱ्यो, त्यही सोचिरहेको थिएँ। तर अहिले चाहिँ म ब्रेकफास्ट गर्दै अनि सो you guys, breakfast गर्दै त्यहाँ प्रोटिन पाउडर छ अनि क्लास गर्दैछु। क्लास सकाउँछु, सबै त सकिँदैन, अलिअलि जति सकिन्छ सकाउँछु आज, किनभने धेरै बाँकी पनि छैन क्या अब म मेरो क्लासेसहरू। अनि त्यसपछि will see के गरिन्छ। मैले मेकअपहरू पनि लिएर आएको छु क्या, मेबी म मेकअप भिडियो पनि गर्न सक्छु अहिले।
Being late causes. Accept the fact that you will be late and Try to plan everything better the next.
I'm going to share some information below about that, but you have to bake in this copy into the ad with a
अया डर न, राम्रो बस। Pramod चाहिँ पुरै एआईको best भिडियोजहरू हेरेर चाहिँ म चाहिँ नेल्स गर्न गइरहेको छु। मैले अस्ति यो नेल्सहरू ब्रान्डले मलाई पठाइदिएको थियो नि त, अनि नङ यस्तो भएको छ मेरो, त्यही भएर मैले सोचेँ घरमै मजाले nails गर्छु भनेर।
creative this. Give me a prompt that allows with a picture that is generated like this, with all this copy baked in inside of the creative.
meanwhile Pramod video हेर्दैछ।
I just need the prompt and
यहाँ सबै मजाले डिटेल दिएछ कसरी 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 नेल्स लाउने भनेर।
ये total Oh,
अनि I'm really excited, त्यही भएर म यो गर्न गइरहेको छु।
Out of randomness में कोई नई शक्ल भी बना सकता हूँ।
आज आफै नेल्स गरेँ, तर कस्तो राम्रो भयो। लाइट चाहिँ युज गरेको थिएँ, लाइट चाहिँ लास्टमा युज गर्नु पर्दो रहेछ यसको टप कोट लाउँदाखेरि। तर कस्तो प्रिटी भयो कि नेल्स। अब I don't know कति हप्तासँग टिक्छ यो, म तपाईँहरूलाई अपडेट गर्छु। तर मजाले स्टिक भएको छ कि नेल्स, मजाको देखेछ, it's cute. कस्तो मेनिक्योर नै गर्न गएको जस्तो देखेछ कि, लाइक एक्सटेन्सन नै हाल्न गएको जस्तो देखेछ क्या। So I like the nails, pretty छ। यसको अरू पनि कलर्सहरू छ, तर प्रमोदले चाहिँ पिङ्क चुज गर्यो अहिलेको लागि, सो मैले पिङ्क नै लगाएँ। तर यसमा अरू पनि डिफ्रेन्ट कलरहरू छ, बटर येल्लो छ। I love this nail. आफैले आफैले पनि नेल गर्न सकिन्छ भनेर चाहिँ I'm happy. अब हेरौँ कति टिक्छ भन्ने कुरा हो मेन त, त्योभन्दा पनि। So let's see, let's see. भोलि त पूजामा जान्छ, त्यही भएर भोलिको लागि मैले कटनको साडीहरू पनि निकालेर राखेको छु लाएर जानलाई। I don't know कपाल कर्ल गरौँ कि भनेर सोचिरहेको छु, तर थाहा छैन के गर्छु। अब मलाई अल्छी लागिसक्यो, 9:30 बजिसक्यो रातिको, त्यही भएर good night, see you tomorrow, bye bye.
Hello everybody, के छ तपाईँको खबर?
Vlog गर्दैछ। हेलो एभ्रीबडी, के छ तपाईँको खबर भन्दै।
आकृति त मेकअप गर्दैछ होइन।
आज प्रमोद र म दुईजना कलर म्याच गर्दैछु।
हामी अनि आज दाईको पूजामा जाँदैछौँ। ढिला हुन थालिसक्यो। आकृति मेकअप गराएको रहेछ।
झुट्टा, म भर्खर मेकअप गर्न बसेको एकछिन अगाडि नै।
अब हेरौँ के के हुन्छ है।
म मेकअप गरेको छु, मैले राखेर बोलाएको
छैन, 5-7 मिनट त भयो नि त। तर
5 मिनट मान्छेहरूलाई कति टाइम लाग्छ मेकअप गर्न, तिमी 5
भयो, डन डन भएको जस्तो लाग्यो हेर्दाखेरि त। अब अनि
के डर लाग्यो तिमीलाई?
मेकअप तपाईँहरूलाई हामी त्यतै भेटौँ ला है त।
हामी चाहिँ रेडी भएर पूजामा जान लागेको। यति हतार भयो, यति हतार भयो कि मैले केही पनि भ्लग पनि गर्न पाइनँ है। साडी पनि कसरी कसरी लाउनु पऱ्यो। आज फेरि झन् साडी नै नमिलेर आयो क्या। जुन दिन चाहिँ लेट हुन्छ, हतार हुन्छ, त्यो दिन चाहिँ साडी मिल्दैन क्या मेरो। त्यही भयो आज। यहाँ किन के अड्क्यो खै, हिँड्नै गाह्रो भएको छ। So let's go and attend पूजा, जहाँ चाहिँ हामीलाई जाँदा एकदम लेट भइसक्यो। आज हाम्रो प्रमोद सरले पनि म्याच गर्नुभएको छ कलर। युजली प्रमोद र म यस्तो ट्रेडिसनल लगाइरहेको बेला म्याच नै गरेर हुन्छु कलर क्या।
ल कता रहेछ?
यति हतार भयो कि यताबाट थियो र।
यो साइडमा रहेछ।
त्यही हो, अब जाउँ पूजामा। यति हतार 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 हतार, 5 मिनट 10 मिनट पनि लागेन होला मलाई मेकअप गर्न। त्यति छिटो छिटो मेकअप गरेर रेडी भएर निस्केको। फेरि आज साडी नमिलेर अर्को बिजोग, दिमाग खराब। के भयो? तिमीले छोडिदेऊ ए। ल यताबाट घुमाएको त के होइन,
यताबाट हो त जस्तो लाग्छ, कता हो?
हामी कन्फ्युज भयौँ, त्यही भएर।
नमोस्तुते। ओम पयो।
के भन्नु के भन्नु
अलिअलि यसो भन्नु न, आउँदाखेरिको होइन एक्सपिरियन्स कस्तो भयो, 2-4 हप्तामा के भयो, कस्तो भयो?
एक्सपिरियन्स भनेको त्यही हो। अब सुरुमा आउँदाखेरि कामको हुन्छ होइन, काम खोज्न जाँदाखेरि आत्तिन्छ 1-2 हप्तामै, ला पाएन, सबैले पाइसक्यो भन्ने एउटा आतुर चाहिँ हुन्छ, जे पनि गरिदिन्छु भन्ने खालको लाग्छ त्यति बेला चाहिँ। अनि विथ टाइम जब जब पाउँछ, जब काम पाउँछ, अनि त्यसपछि चाहिँ होइन मैले चाहिँ सोचेर बुझेर आफूलाई के हो त्यो गर्नुपर्छ जस्तो लाग्छ। नभए एउटा फ्रस्ट्रेसन चाहिँ हुन्छ। त्यो एक टाइममा मलाई पनि आएको 2-3 हप्तामा चाहिँ त्यो फ्रस्ट्रेसन भएको थियो। मलाई थाहा थिएन डिप्रेसन के हुन्छ, मलाई थाहा थिएन एङ्जाइटी के हुन्छ। मलाई लाग्दैन कि कोही पनि नेपालीलाई यो कुरा थाहा थियो होला जब नेपालमा थियौँ हामी होइन।
यहाँ आएपछि चाहिँ त्यो कुराहरू फिल भयो के, ए एङ्जाइटी भने यस्तो हुन्छ है भन्ने। कहिलेकाहीँ चाहिँ कन्फिडेन्ट फिल हुँदैन कि खैरेहरूको अगाडि। हुन त पछि टाइम बित्दै गएपछि के फिल भयो भने त्यो खैरे यहीँ बस्या हो नि त, त्यही भएर त्यसको अङ्ग्रेजी एकदम राम्रो छ, तर हाम्रो जस्तो नेपाली तिनीहरूको पनि छैन नि त। अड्के पनि केही फरक पर्दैन, अगाडि बोल, अड्किने सरी भन्ने, अगाडि बोल्ने, त्यस्तो लाग्यो कि पछि पछि चाहिँ। किनभने हाम्रो नेपालीहरूको बानी चाहिँ, एज म कन्टेन्ट क्रिएटर हो, कमेन्ट्सहरूमा कहिलेकाहीँ आउँछ क्या, जहिले पनि खुट्टा तान्ने धेरै हुन्छन्, तर राम्रो गर्दा अगाडि बढ्ने, ओहो राम्रो गर्यो है तिमीले भन्ने चाहिँ कोही पनि हुँदैन क्या। अनि त्यही भएर चाहिँ आफूलाई आफै हौसला दिने, अगाडि बढ्ने, मैले त्यो सिकेँ यो 2.5 वर्षमा।
भाषण त खतरा दिँदो।
त्यही सुन्न खोजिरहेको।
लगभग।
Good morning everybody. आज स्याटरडे अनि आज हो हाम्रो 7 इयर लभ एनिभर्सरी। हामी चाहिँ त्यो मात्रै मनाउँछौँ, बिहेको चाहिँ बिहेको पनि मनाउँछौँ होला, तर not in a way what we are doing.
बिहेको पनि अब अभियसली
कस्तो यो घुम्यो। अनि त्यही हो, आजको
वर्षमा दुईचोटि मनाइदिने नि भयो।
दिन very bright and sunny day छ हाम्रो लागि नै, एकदम ब्राइट एन्ड सनी डे बनाइदिए जस्तो कि। अनि हामी चाहिँ गइरहेको छौँ जिम, तर योभन्दा अगाडिको ठुलो अपडेट चाहिँ हामी अर्को भिडियोमा दिनेछौँ। कि जिमबाट रेडी सेडी नै, त्यो त छुट्टै भिडियो बनाउने भनेको कि मैले।
थाहा भएपछि चाहिँ लामो हुँदैन र। तर अब एक दुई दिनमा अब सकिहाल्छ नि त्यो त।
अँ, त्यो त एउटा छुट्टै भिडियो बनाउने भनेको कि मैले।
युट्युबमै।
अँ, युट्युबमै के। जिम जान्छौँ, त्यहीँ रेडी सेडी हुन्छौँ। म मेकअप चाहिँ गाडीमा गर्छु। ओ गड ब्लेस you. अनि सामानहरू सबै लिएर आएको छौँ। यति धेरै सामान बोक्नुपर्छ त्यो बाइक कहीँ जानु पऱ्यो भने। आज चाहिँ हामीले एउटा नयाँ क्याफे एक्सप्लोर गरौँ भनेर सोचेको हो ब्रेकफास्टको लागि। अनि त्यसपछि चाहिँ हामी के भन्छ, थन्डर बेभन्दा अलिकति उतातिर जान्छौँ, थन्डर बे सिटी यो एरियाभन्दा। तर let's see कहाँ जान्छौँ, के जान्छौँ, त्यो तपाईँहरू भ्लगमा हेर्दै गर्नुहोला। सो अहिलेको लागि म बिदा माग्न चाहन्छु, फेरि एकछिनमा भेटौँला। Bye bye.
सँगसँगै नाच्दैनौ आफ्नै भइसक्यालाई के को अर्को छैन। Hello everybody, happy anniversary to us. 7 वर्ष होइन, रिलेसनको 7 वर्ष। अनि आकृति चाहिँ यहाँ गेट रेडी विथ मी गर्दै हुनुहुन्छ होइन। उहाँ चाहिँ हामी चाहिँ जिमको अगाडि छौँ अहिले। जिम सकाएर अनि त्यसपछि रेडी भएर आज we have a lot of things to do होइन।
एक्कासी प्लान सब।
हाम्रो प्लान एउटा थियो, अर्को प्लान भयो, तर पनि We are happy होइन, we are happy.
We are happy.
अनि हामी चाहिँ ब्रेकफास्ट गर्न जान्छौँ, त्यसपछि हामी जान्छौँ कहाँ, हामी चाहिँ वक गर्न जान्छौँ त्यसपछि। अनि त्यसपछि फेरि साँझ डिनर छ। A lot of things are happening होइन। अनि टुडे स्याटरडे होइन, अप्रिल 25। अनि this is our love anniversary है। अब कतिले चाहिँ म्यारिज एनिभर्सरी कति चाँडो आयो भन्ने सोच्नुभयो होला, होइन, लभ एनिभर्सरी हो, 7 वर्ष होइन। अनि हामी लभ एनिभर्सरीलाई चाहिँ अझै धेरै प्रायोरिटाइज गर्छौँ होइन। त्यति बेला मैले प्रपोज नगरेको भए होइन
आज यो दिन आउने थिएन,
यो दिन आउने थिएन। त्यो भएर हामी लभ एनिभर्सरीलाई चाहिँ सेलिब्रेट गर्छौँ होइन त आकृति?
हो, हजुरले सही भन्नुभयो।
ल फटाफट मेकअप गरिदिइहाल्नुहोस् हजुर। अनि हामी त्यसपछि
ल ल ल, अनि हामी ब्रेकफास्ट गर्न जाऊँ, भोक लागिसक्यो मलाई।
भोक लाग्यो।
Breakfast and that's my final look. Bye bye.
यहाँ हतार भइसक्यो आकृति यहाँ।
यति हतार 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 मेकअप गरेँ मैले। I don't know makeup कस्तो भयो के भयो। प्रमोदले चाहिँ राम्रै भयो भनेको छ, त्यही भएर म I'm trusting Pramod right now.
बिस्तारै सेटअप हुन्छ होला,
Setup हुन्छ कि सेट हुन्छ?
सेट हुन्छ होइन।
तर अहिले के नराम्रो देखेछ हो, के के देखेछ?
अहिले पनि राम्रो छ होइन, के के से के देखाएको छैन, राम्रो देखाएको छ।
सो मैले कस्तो सोचेको थिएँ मेकअप, तर कस्तो भयो। तर I'm fine, it's fine. किनभने भोक पनि लागिसक्यो जिम गरेर। अनि त्यसपछि आज त कतिवटा कुरा प्लानै नगरेको कुराहरू हुन लाग्छ। So we are excited and we are happy. So let's go and have a breakfast. पहिला त दाईहरू त्यहाँ वेट गर्दै हुन्छ हाम्रो।
हेलो,
के छ ठिक छ।
के छ दाइ खबर?
बस यता।
ल ए ल होइन, ठिक छ दाइ। नाइस।
जानु चाहिँ ठिक रहेछ, घरबाट नजिक हिँड्दै आएर।
एल्डर क्याफे चाहिँ उतै रहेछ डाउन टाउनमै।
एम्बियन्स पनि राम्रो छ।
क्याफे पनि कस्तो खै
स्कोसियाको ठ्याक्कै स्कोसिया भन्दा अघि घरबाट आउँदा चाहिँ स्कोसिया कट्ने बित्तिकै।
ए, मैले
नजिकै तिम्रो घर देखिन्छ कि त्यहीँबाट?
नयाँ कुरा हो दाइ त्यो।
हो, त्यो हो, त्यही हो, नयाँ नै हो।
हो क्या अरे, नयाँ हो?
त्यही त भन्छु त मैले नाम त कहिले, मैले लास्ट समरमा यसो म हिँड्दै आकृतिले गर्छ कि के गर्छ खै।
म्याचिङ गरा हो क्या हो? यस्तो हेर्छु त हाँ भइरहेको
मैले अस्ति लगेर उसलाई एउटा निलो सर्ट किनेको थिएँ कि, अनि हिजो मेरो साडीसँग म्याच गराएको थिएँ।
होइन के के गरी
कस्तो मिल्यो त नि, कसरी मिल्यो त, ठ्याक्कै मिल्यो त।
भन्दाखेरि सर्ट किन्न गएको प्रमोद एकदम राम्रो छ भने मलाई बुझ्नु होइन, यो अलरेडी रहेछ उसँग।
अँ अँ अनि राम्रो।
अनि घर आएपछि त भन्छ मैले म्याचिङ गरेँ अरे।
साडी पनि, साडीको कलर मलाई याद हुन्छ कि मसँग कुन साडीको कलर छ, अनि उसलाई सर्ट किन्न जाने बेला ठ्याक्कै त्यही सर्ट हिजो पनि त्यही गरेको थिएँ।
ए ल, के अरे त्यो के अरे ह्याप्पी एनिभर्सरी।
एनिभर्सरी, धन्यवाद।
ल आकृति ह्याप्पी एनिभर्सरी है नि।
उसले नै फेरि म फेरि अब यत्तिकै ऱ्यान्डम किन्नुलाई अब कस्तो भन्ने क्या है, ठ्याक्कै उसले म्याचिङ गराएर किनेर रहेछ।
राम्रो छ यो, स्वाद त फेरि।
इन्टरसिटी नि त्यो पहिला बेनेट।
के हाम्रो 75 हार्ट सकिसक्यो, नत्र कहाँ यस्तो खान पाइन्छ हौ 75 हार्टमा सकिसक्यो होइन। बाहिर रेस्टुरेन्टमा खान जाँदैनौँ अनि सकिसक्यो भन्दा नि हामीले सकाइदियौँ 30 दिनमै। हामी एक दिन गएनौँ अनि त्यो भएर हाम्रो ब्रेक भयो। अनि तर अब हामी चाहिँ जिम चाहिँ जान्छौँ, तर यसो जस्तो कुरा आज खान्छौँ। त्यही अन्त आकृति
खान्छ, म पनि खान्छु अहिले, मेरो पनि सक्यो 75 भन्ने होइन।
नानी पनि खाने रे, अब खाने हो।
यसो यसो गर्दैछु नि।
होइन होइन,
ए दाइको त पुरै हेभी आएछ त आउन पनि है, हेर्दाखेरि नै के
अँ क्रेजी छ यो त।
हेल्दी चोइस आयो आकृतिको।
है। Thank you. यो पनि दियो त मलाई हामीलाई प्रमोद।
मेरो होला।
ल्याउन, यो अलरेडी हेभी भन्नु त होइन, अझ ल्याउ न,
होइन
के हो त यहाँ यो यत्रो
तिमीले पनि लियो हुन्छ है प्रमोद।
होइन दाइ ठिक छ दाइ, म त
यो हाल्दै
लियो त के भन्दा नि
हेर त पोर्सन हेर।
हट सस
खोल न। यहाँ अलरेडी हेर त
अन्डा, एभोकाडो अनि यो के अरे सागसब्जी।
हेभी नै दिँदो रहेछ। मैले पोर्सन साइज हेर्न खोजेको, यो चाहिँ क्या दामी देखेको कि।
फ्रुट्सहरू चाहिँ मजाले खानु है हजुरहरू पनि, किनभने टन्नै छ फ्रुट्स हो र त्यस्तो।
यसमा क्यालोरिज कम हुन्छ नि त यसमा। स्यान्डविच पनि खाउँ न।
हामी ब्रेकफास्टहरू गऱ्यौँ अनि घर फर्किँदै थियौँ। घर त फर्किँदै थियौँ, हामी एउटा हाइक जान लाग्छौँ कि दाईहरूसँग। अनि प्रमोदले बिच बाटोमा चाहिँ मलाई एकैछिन एउटा काम छ भन्दै थियो।
चाहिँ आकृतिलाई गाडीमा राखेर वालमार्टमा गएर फुल किनेर आएँ होइन, त्यसलाई दिउँ है त, उसको एक्सप्रेसन पनि हेरौँ। के गर के हो, के थाहा जस्तै गरेर त तिमीले त।
के हो यस्तो?
ल के गरेर तिमी ल?
म के भन्दै थिएँ, म भ्लग बनाउँदै थिएँ।
Okay, happy anniversary.
Thank you. म यही नै भन्न लागेको थिएँ कि मलाई लागिरहेको थियो, एकदम स्ट्रङ फिलिङ आएको थियो कि प्रमोदले मेरो लागि फ्लावर लिन गएको छ भनिरहेको थिएँ, नभन्दा ठ्याक्कै लिएर आयो क्या तिमीले।
नल्याए के हुन्थ्यो
के हुँदैन थियो, मैले तर सोचेको त थिइनँ त्यस्तो केही पनि। तर तिमीले वालमार्ट रोक्छु भनेको किन रोक्छौ वालमार्ट जस्तो भयो कि। भर्खरसम्म हामी के लुगा लगायौँ, भर्खर हामी फेरि के लुगा लगायौँ यस्तो। अब हामी जान लाग्छौँ हाइक, हाम्रो प्रोटिन सोटिन लिएर दुईजना नै हाइक जान लाग्छौँ। दाईहरू निस्किसक्नुभयो, हामीहरू चाहिँ निस्किरहेको छौँ। So let's go to do 1 hour of a hike.
बाहिरको views.
View हेर्नुहोस् यहाँ, बाहिरको भ्युज हेर्नुहोस् त तपाईँहरू।
You're the one for me, वो जाने वो ल।
हामी लेट आयौँ है, सबैजनालाई लेट बनाइदियौँ हामीले।
रोडै अघि क्रस गरेर जानुपर्ने रहेछ क्यारे, सुन्नुभयो?
हँ?
ऊ यहाँ माथिबाट जाउँ, गाडी आएको छैन भने रोड क्रस गरेर।
माथिको ट्राई गरौँ, यहाँबाट पानी पानी छ यार,
ल हामी यहाँबाट गएनौँ किनभने यहाँ पुरै पानी जमेछ, जान मिल्दैन।
बढी छ, भिड छ, यहाँ चाहिँ भिड छ। भित्र देखायो, जुम इन गरौँ, पुरै पानी छ, यहाँबाट जान सकिन्न।
पुरै पानीले भरिएको छ।
आदरणीय दर्शक पनि त्यहाँबाट जान सक्ने स्थिति नरहेको हुनाले आज हामी यो कलभर्टभन्दा बाहिरपट्टिबाट फेरि माथि चढ्दैछौँ।
हामी अर्को बाटो लाग्दैछौँ, हामी अर्को बाटोतिर लाग्दैछौँ।
र रोड क्रस गरेर यहाँ हेरौँ है, गाडी हेरौँ, ट्राफिक हेरौँ, ट्राफिक हेरौँ, वेट गरौँ, वेट गरौँ, त्यसलाई जाँदै
डाइपर के डाइपरलाई नेपालीमा
यस्तो छ क्या पुरै, I don't know, एकदम चालेर सोचेर कदम उठाउनुपर्छ जस्तो बाटो छ यार, एकदम त्यो स्लिपरी के। अनि फेरि जुत्ता पनि ग्रिप त अलिकति पनि छैन जुत्तामा, रनिङ सुज हो नि त। ओहो बाटो त खतरा रहेछ त्यहाँ झन्।
It's beautiful. तपाईँले आवाज सुनाउनु भयो होला पछाडि पछाडि होइन? कस्तो बवाल छ यार,
उता जाउँ न,
बवाल बवाल।
राम्रो देखिरहेको थियो।
अनि कस्तो फिल भइरहेछ आकृतिलाई?
मलाई त रमाइलो लागिरहेछ यार, मजा आइरहेछ, कस्तो राम्रो देखेछ क्या। हामी लास्ट टाइम आएको थियौँ नि त, त्यतिखेर एकदम पानी परिरहेको थियो, यस्तो थिएन।
ए त्यो पुल त त्यहीँसम्म होला, यता आउने होइन, यता वारिपट्टि।
धेरै त्यसरी अडेस चाहिँ नलाऊ है, त्यसरी कहिले पनि यस्तोमा अडेस धेरै लाउनु हुँदैन।
सबैजना ग्रुप फोटो खिच्नु त ल।
हुन्छ।
कस्तो राम्रो पोर्टेबल है बहिनी।
ए अँ
अलिक गुलियो त्यति रहेनछ है, यो गुलियो राम्रो गुलियो मलाई कम गुलियो
गुलियो छ, गुलियो छ। यस्तो ठाउँमा आएर खानु छ अनि होइन, ऊ त्यहाँ भिडियो आइरहेको छ, बोल्नु।
यहाँ के अरे माइक यहाँ छ दाइ,
तल गुलियो छैन,
दाइले सुन्तला गुलियो छैन भन्दै हुन्छ है।
मलाई चाहिँ गुलियो परेन कि।
ए दाइ जसलाई गुलियो पऱ्यो त्यो लक्की, जसलाई गुलियो परेन अनलक्की भनेर चाहिँ दाइलाई परेन छ, दिदीलाई चाहिँ गुलियो परेछ।
मलाई त गुलियो नभने गुलियो भन्नु सक्दैन त। हो, मलाई त्यो नेपालमा खा जस्तै लाग्यो, त्यो पकौडा बजारमा हुन्छ नि झुरमुर बेच्न राखेको त्यस्तै लाग्यो।
हजुर ल्यान्ड अफ स्पाइसमा कि त्यो इन्डियन सप कि के भन्ने छ नि, त्यसको लागि हो कि कहाँको लागि हो?
ए होइन न, यो किङ्स पिकल भनेको, यसको ब्रान्डै चाहिँ छुट्टै किङ्स पिकल भन्ने, त्यसबाट हो पठाइदिएको।
ए ए हजुर हजुर, ए अनलाइन मात्र हो त्यो चाहिँ?
अँ
ए